परेलीमा राख मलाई दिलभित्र सजाउन, कान्छी पनि बोलाउँछु है तिमी पनि लजाउन।
यो कहानीको क्यारेक्टरलेस पात्र होइन, यसले हत्ता उठाउँछ, यसले मान्छे हान्छ, यसले हान्ने भनेको ऱ्याप मात्र हो।
आमामामा, ल यो हो नि त तरिका ल।
म भाग्ने बनेको बहिनी अनि हेलो गाइस, आज चाहिँ हामी पोखरा जाँदैछौँ गाडीमा, नेपालगञ्ज जान्छौँ हामी सबैजना छ है। के छ तिम्रो हालखबर?
बेहाल छ।
गङ्गा चाहिँ सिकिस्त भइछिन है।
गण्डकी प्रदेशको प्रतिनिधित्व गर्दै खेलाडीलाई चाहिँ अहिले सेकेन्ड प्रोफेसनल हापकिडो च्याम्पियनसिपको लागि हामी यात्रा गर्दैछौँ। हामी सुरुमा पोखरा जान्छौँ। गण्डकी प्रदेशको सम्पूर्ण जिल्लाको चाहिँ छनौट खेलाडीहरू छ र बस रिजर्भ छ त्यहाँबाट। के कस्तो हुन्छ भिडियोलाई हेर्दै गर्नुहोला, इन्जोय गर्नुहोला है, सँगै यात्रा गरे जस्तै महसुस गर्नुहोला। अब बाँकी बहिनीले बनाउँछ भिडियो चाहिँ। टाढोको यात्रा गर्दा बसमा चाहिँ धेरै गाह्रो हुन्छ। सो let's see है त गाइस।
Let's see. अहिले चाहिँ एकछिन राखेको, अहिले पछि
60,000को सवाल छ भने।
60,000को सवाल छ है गाइस, सबैजनाले जित्नुपर्छ है। के अरे हाम्रो अध्यक्षज्यूले चाहिँ हामीले एकजनाले जित्यो भने एकजनालाई 5,000 दिन्छु भन्नुभएको छ होइन, त्यही भएर हामी चाहिँ अलिक जित्छु भनेर नै होइन। 60,000 आउँछ गाइस, 60,000। नाङ्गै पार्दैन बुढोलाई। अहिले चाहिँ एकछिन राखेको, अहिले पछि बाटोमा पुगेपछि हामी यसो तपाईँहरूलाई भ्यूहरू नि देखाउँछु त है तपाईँहरूलाई यसो लगाएर। अहिले चाहिँ हामी यहाँ कहाँको पुलमा आइपुगेछौँ होइन।
किरण भाइलाई त बवाल देखाएको छ त आज। कस्तो देखिरहेछ हो टक्क लगाएर आज न्यू लुक्समा छु होइन। अब ह्याप्पी क्रिसमस डे सबैजनालाई, welcome छ अर्को नयाँ भिडियोमा। भिडियो चाहिँ सुरु गरिसकेको छ बहिनीहरूले होइन, ठिकै छ, केही छैन। नेपालगञ्जको यात्रा गर्दैछौँ, तपाईँहरूलाई थाहा छ, अगाडिदेखि त्यही कुराहरू भइरहेछ। अब कति त्यो एउटै कुरा गर्नु होइन, झ्याउ पनि लाग्छ नि त। अनि अहिले चाहिँ हामी पोखरा जाँदैछु। लमजुङबाट चाहिँ उसको गाडी लाग्दैन नेपालगञ्जको, अनि त्यही भएर हामी पोखरा गएर पोखराबाट फेरि नेपालगञ्जको गाडी चढ्नुपर्ने हुन्छ। हाम्रो साथमा चाहिँ 13 जना छौँ, म सहित गरेर। खाली पेटमा हिँडेको, अलि प्रायः सबले भोमिट गरिरहेछ क्या, एकदम वकवक गरिरहेछ। मलाई नि धेरै गाह्रो भइरहेछ क्या। अनि बहिनीहरू चाहिँ यहाँ छ सबै।
हेलो, ह्याप्पी नमस्कार। ह्याप्पी नमस्कार।
ल के के?
ह्याप्पी क्रिसमस to all.
ल Happy Christmas day होइन। धेरै गाह्रो भइरहेछ, अब यस्तै छ, के गर्ने, दुःख सुख गरेर गइन्छ। भिडियो चाहिँ हेरेर साथ दिनु होला, लाइक गर्नु होला, कमेन्ट गर्नु होला। यस्तै छ, के गर्ने, चटपटे खानुपर्ने हुन्छ अब चाहिँ। अब के गर्ने त, खै यस्तै छ।
हामी चाहिँ यसो दमौली आइपुगेको छौँ। आज पोखरा पुगेपछि नेपालगञ्ज जानेवालामा पोखरा।
ल हामी चाहिँ अहिले पोखरामा आइपुगिसक्यो, रङ्गशालाभित्र। टक्क भाइहरूलाई चाहिँ घुमाइरहेको छु रङ्गशालाभित्र है। को को आउनु भएको छैन, आउनु हुनेहरूलाई त सबै कुरा थाहा छँदैछ, नहुनेहरूलाई चाहिँ एकछिनको लागि चाहिँ राम्रै लाग्छ क्या हरेक कुराहरू। यस्तो छ अगाडिको भ्यूहरू, यस्तो छ, अनि भाइहरू यस्तो छ। भिडियो पनि राम्रै आइरहेछ। अनि तिनजना भाइहरू चाहिँ गाडी लागेर गाह्रो भएर आएको छैन।
चारजना भन्नु उता अघि नै।
चारजना हो?
एक प्लास्टिक।
होइन क्या, यहाँ को को आएन?
त्यही दुइटा।
ठिकै छ केटाहरू, यता बस, यता म फोटो खिचिदिन्छु। हाम्रो फोटो सेसन पनि सुरु हुन्छ। झाप्प बस क्या लाइनमा। बस, बस, बस।
नेपाल हापकिडो सङ्घ गण्डकी प्रदेशका अध्यक्ष आदरणीय दाई खेमबहादुर गुरुङजी हुनुहुन्छ र आदरणीय दाईहरू सबैजना यहाँ उपस्थित हुनुहुन्छ। उहाँहरूको हातबाट हामी अहिले बिदा गर्दै नेपालगञ्जमा हुन गइरहेको दोस्रो प्रोफेसनल च्याम्पियनसिपको लागि पदक विजेता पदक लिएर।
अहिले चाहिँ मर्निङको 4 बजिरहेछ। कुन ठाउँमा आइपुग्यो अहिले? रविन दाई, कुन ठाउँ आइपुग्यो हामी? ए, लमाई दाङ।
अहिले चाहिँ हामी लमाई आइपुगिसकेका छौँ। अनि राति हिजो चाहिँ भिडियो बनाउन पाएन किनभने गाडी लागेर धेरै नै बोर भइरहेको थियो। अब चाहिँ अब हल्का अलिअलि जोस जागर अलिअलि जोस जागर चढिरहेछ। फेस पनि यस्तो छ, हालतमा छ नि त। अहिले 4 बजिरहेछ मर्निङमा। हामी आगो तापेर बसिरहेछौँ। टी टाइम भइरहेछ केटा हो हाम्रो चाहिँ। ठिकै छ। अब उता पुगेपछि अलिअलि एडिट गरिन्छ, हालिन्छ। यहाँ चाहिँ कहाँबाट बसिन्छ। के छ केटा?
ठिकै छ, यहाँ जाडोले।
ह्यान्डसम देखाएको छ त अनि
तपाईँ मात्रै हो बरु क्यामेरामा नराम्रो देख्ने।
बवाल देख्छ हो। ल यहाँ मास्क सास्क खोलेर टक्क
मास्क खोले नि क्यामेरामा त खासै राम्रो देखिन्छ,
के छ हो, राम्रो देखेन अरे होइन। ठिकै छ, राम्रो देखिन नि पऱ्यो होइन।
रियलमा राम्रो देखिन्छ बरु।
बस पनि नदेखेको।
उता अर्को हाम्रै ग्रुपको अर्को मा उता दाइहरू हुनुहुन्छ, यता गङ्गा अनि यता चाहिँ कसम। खै हेलो गर्दै त कसम, कसम त्यही त हेलो गर्देऊ न।
कसम होइन क्या गुरु, कसम।
हेलो
हेलो सन्तोष, हेलो गरिदेऊ। ए साहिल
साहिल। हेलो।
खोइ यता हो बाजे
बाजे
केही बिना गरेर हेलो गर।
हेलो।
कस्तो लागिरहेछ त अनि तिमीहरूलाई भन त?
एकदम जाडो भइरहेको छ।
जाडो भइरहेछ। अलिक बस लाग् नलाग्ने भएदेखि अलि रमाइलो गरेर टक्क होइन, रमाइलो गर्दै आउनुहुन्थ्यो।
मलाई त लागेन, औषधि नै खाएन।
तर सबैजनालाई अलि के भन्छ, बस लाग्ने भएर चाहिँ हल्का गाह्रो भयो हामीलाई। अनि ठिकै छ, अब जे जस्तो भयो नि रमाइलो चाहिँ भइरहेछ भनौँ न। यस्तै छ। अब उता नेपालगञ्ज पुगिसकेपछि अहिले चाहिँ हामी दाङको लमाई भन्ने ठाउँ आइपुगिसकेका छौँ।
म्याप हेरौँ न कता कति कति मिनट लाग्छ।
नेपालगञ्ज पुगिसकेपछि चाहिँ हाम्रो अब त्यहाँ के कस्तो हुन्छ होइन, त्यो पनि देखाउने प्रयास गर्नेछु।
यहाँ लाग्छ।
भिडियोलाई हेर्दै गर्नुहोला है। Let's see guys. अनि यो बस चाहिँ हामीले रिजर्भ गरे हो, हाम्रै हो भनौँ न। अब यो बस चाहिँ एक दुई दिनको लागि टक्क। अब हामी चाहिँ ठिकै छ, अरू सबै ठिकै छ, यस्तो रहेछ। तर यहाँको एउटा रुल चाहिँ मलाई नि राम्रै लाग्यो होइन। अब यो जहाँ जुन यो आगो उता नि बाले हुन्छ अनि यता नि बाले हुन्छ, उता नि बाले हुन्छ, दाइहरू उता हुनुहुन्छ। तर पसल चाहिँ छुट्टै छुट्टै हुन्छ नि त। अनि जुन पसलको अगाडिको आगो चाहिँ ताप्छौँ त्यही पसलमा खानुपर्ने रहेछ। त्यो त रुल्स पनि ठिकै हो। के भन्दैन त किरण भाइ, भर्खर आएको मान्छे।
बिहानको 4 बजेर 18 मिनट गयो।
ल भाइको छोटो मिठो समाचार पनि गइसकेको छ। हेलो हेलो
Hello hello, happy happy.
सम्पूर्ण गुरुहरूलाई, दाजुभाइहरूलाई नमस्ते छ।
हामी त यो सेतो दुध खाँदैछौँ गुरु, यहाँको दुध चाहिँ यस्तो हुँदो रहेछ।
यता हाम्रो खिम गुरु हुनुहुन्छ, मिन भाइ यता हेर। के छ, कस्तो भइरहेको तिमीलाई, कस्तो लागिरहेको यहाँ भन्थ्यौ त?
कस्तो लाग्यो भने अब ठिकै छ, अहिलेसम्म ठिकै छ।
मुसुक्का त हाम्रो कास्की जिल्लाको अध्यक्ष हुनुहुन्छ यहाँ रबिन दाजु।
ल नमस्कार नमस्कार सबैजनालाई। हामी अहिले यो नेपालगञ्ज होइन कि लमैको बस पार्कमा आएको छौँ है।
लमैको।
मौसमको परिस्थिति चाहिँ अलिक ठिकै छ, खासै जाडो छैन, त्यही पनि बसी बिहालमा चाहिँ आगो तापिरहेछ, चियाको तातो चाहिँ दिइरहेछ, त्यही नै मजा छ।
तर यहाँ चाहिँ नि, यहाँ चाहिँ एउटा फाइदा के हो भने चिया खायो भने चाहिँ यो आगो तापेको चाहिँ पैसा चाहिँ नलाग्ने के।
आगो ताप्न पाउँदो रहेछ।
हो हो, आउनुहोस् दाङको लमाइमा इमा।
शरीरको लागि त्यही हो।
यता हाम्रो अर्को टोलीहरू हुनुहुन्छ, टक्क लाएर आगो तापेर बस्नु भएको छ। आमामा ल यो हो नि त तरिका। ल बागलुङ टोली है टक्क। भोलि गेम सबको गेम खिचेर हालिदिनुपर्छ अनि हान्नुपर्छ है, गण्डकी विनर हुनुपर्छ यसपालि। सब नयाँ नयाँ छ फेरि यसपालि होइन। खै मेरो चिया,
फेरि बनाएर कुरो पुगेन हौ।
साउनी चिया ल्याउनुहोस् त। यता फेरि यस्तै बोल्छ के, ल्याउनुहोस् त, खानुहोस् त। हजुर मिस नमस्ते गर्नुहोस् त यता।
नमस्कार,
म भाग्य नेउपाने,
म भाग्य नेउपानेको बहिनी अनिसा नेउपाने।
ऊ चाहिँ साँच्चीकै अनिसा नेउपाने हो, भाग्य नेउपानेको बहिनी भने नि हुन्छ। ठिकै छ, के कस्तो हुन्छ हेर्दै गर्नु होला ल सबजनाले है, सबजनाले एकैचोटि है। म 3 2 1 गो भन्छु, सब्सक्राइब गरिदिनु होला भने है।
के भन्ने? प्लिज
ल 3 2 1 गो।
सबैजनाले।
बुझेन होला हो। ल बसभित्रको दृश्य चाहिँ यस्तो छ फेरि।
भाइहरू फ्री फायर खेलिरहेको छ, टक्क लगाएर बवालै छ।
भुलि खाने अब
बसभित्रको
हो कि भुलि खाने अब खाजा।
बसकै बजायो हुन्छ त।
के हेलेको बाबु?
बिलियो।
के हेलेको?
हेलेको हेलेको।
के हेलेको त नि?
अहिले नाच्ने बेला गरौँला क्या, छोडिदियो अब
को नाच्छ र तपाईँ नाच्यो त?
नाचिदिन्छु आज त। हाम्रो लोयल एन्ड संस्कारी बोइजहरू है, किनभने अरू चाहिँ गाजा साजा खान्छु, चुरो सुरो तान्छु भन्नेमा नाच्छ, हाम्रो भजनमा नाच्ने हो नि त होइन। ल welcome छ केटाहरूलाई पनि, स्वागत छ।
धन्यवाद गुरु।
भोलि चाहिँ हान्नुपर्छ है केटा हो।
ढिलो बजेको यसमा।
यता अर्को तोर्बे चाहिँ टोपी त राम्रोसँग लगाऊ भाइ राजा तिमी।
त्यो जाडोमा किन राम्रोसँग लाउनु पऱ्यो भने
यो चाहिँ लमजुङ जिल्लाको चाहिँ तोर्बे हो।
बाउन
ऱ्याप सुन्ने अब है गाइज,
कुन अब यसले
मनपर्छ भन्दाई संसार तैँले यो दाइलाई चन्दाई फुच्चे भाइ दाइसँग भेट्न आए वालेकुम सलाम अनि ब्याङ ब्याङ गुड बाई।
अलि ठुलो स्वरले के
यिनीको क्यारेक्टरलेस पात्र होइन, यसले हत्ता उठाउँछ, यसले मान्छे हान्छ, यसले हान्ने भनेको ऱ्याप मात्र हो।
यो भएन, यो भएन फेरि। यतिखेर big fight
तर म ब्याटल हान्ने हो। Face to face,
face to face भाइ, फेस टु फेस ब्याटल हान्ने हो रे, फेस टु फेस।
face to face के
म चाहिँ मास्क लगाएर बसिरहेको छु, गाडी चाहिँ एकदम गन्ध छ त्यही भएर हो।
सेन लाउने हो, सेन चलाउनु।
दुई दिनको भ्लग एकैचोटि हाल्न लाग्छु, राम्रोसँग हेर्नु होला, इन्जोय गर्नु होला, सँगै यात्रा गरे जस्तो महसुस गर्नु होला। नेपालगञ्ज भन्ने बित्तिकै के याद आउँछ केटा हो? नेपालगञ्ज भनेको नेपालको सबैभन्दा बढी गर्मी हुने जिल्ला
एक पञ्च नेपालगञ्ज हो कि
अनि सबैभन्दा फोहोरी जिल्ला पनि हो नेपालगञ्ज, वास्तवमै भन्नुपर्दा चाहिँ। फेरि त्यहाँ गएपछि थाहा हुन्छ, अगाडि होटेलको अगाडि तिम्रो फोहोर थुप्रिरहेको हुन्छ क्या। यस्तो यस्तो गर्नु पर्ला नि त ऱ्यापमा त।
तिम्रै लागि हो कान्छी यो गीत लेखेको, कान्छी तिम्रो घर पारी डाँडाले छेकेको, पहिलो पटक मैले तिमीलाई फेसबुकमा देखेको, लेक साइडको फेवातालमा पहिलो पटक भेटेको, माया गरिदेऊ हामीलाई ए कान्छी नानी, तिमीलाई डोली चढाइ मैले नै होला लजालु रहेछ कान्छी तिम्रो आनी बानी, एकचोटि हाँसिदेऊ न ए मेरी सानी, परेलीमा राख मलाई दिलभित्र सजाउन, कान्छी पनि बोलाउँछु है तिमी पनि लजाउन, कति राम्रो सुहाउने हो फरिया चोलीमा, कति मिठो मुस्कान छ है कान्छीको त्यो बोलीमा। माया अनि त्यसपछि मैले गीतै बिर्सेँ कान्छी चाहिँ
नाच्दा आउने छ।
पनि हामीलाई चाहिँ 1 घन्टा जति लाग्छ होला नेपालगञ्ज पुग्नको लागि। अनि मैले चाहिँ यसो यहाँको वातावरणहरू पाउन खोजेको, तर झ्याल खोल्न मिल्दैन रहेछ, यो चाहिँ बिग्रिया रहेछ झ्याल चाहिँ। अनि त्यही भएर चाहिँ म यहीँबाट यत्तिकै देखाउँछु। यस्तो छ। अहिले चाहिँ हामी बाँके जिल्ला बर्दिया कटिसकेको छौँ। भनेपछि अब नेपालगञ्ज आइपुग्न धेरै समय बाँकी छैन होला सायद। यस्तो छ अहिले बाहिर देखिएको दृश्य चाहिँ 8 बजे नेपालगञ्ज पुगिसकेपछि हामीले अब त्यहाँका विभिन्न दृश्यहरू, त्यहाँबाट हामीले जति पनि हामीले गर्नुपर्ने कामहरू हामी देखाउनेछौँ। ल अहिले चाहिँ नेपालगञ्ज आइपुगिसक्यो। हाम्रो बस यहाँ छ, झरिरहेछ सबै खेलाडीहरू। यता छ भाइहरू टक्क बसिरहेछ। मलाई चाहिँ यो लुक्समा देख्न सक्नुहुन्छ। यता हाम्रो इमाई। ल नेपालगञ्ज चाहिँ यस्तो छ। अब भोलितिर आउँछ अर्को भ्लग, अर्कोमा चाहिँ बवाल तरिकाले देखाउनुपर्छ। फुटसल त यता छ त अनि।
कहाँ जान ला त?
ल फुटसल जाँदैछौँ सबैजना, भेटिसकेको छ हाम्रो यता गुरु पनि है।
है।
ल सबैजना यहाँ हाम्रो काले धोती।
कहाँ धोती हो त? ठाउँमा आएर नबोल्नु न, यहाँ त जनसङ्ख्या धेरै छ बाबु, तपाईँ फेरि।
ल हामी चाहिँ फुटसल जान्छौँ, फुटसलमै भेटौँला है त। ल कट्टु छ यहाँ हातमा। ल फुटसल पनि आइपुगिसकेका छौँ हामी है नेपालगञ्जको फुटसलमा, हेर्न सक्नुहुन्छ होइन। यता किपर, तिमी किपर हो? किपर हो तिमी, राम्रै बस्छ। ल ठिक छ, किपर बस्छ अनि भ्लग बना, यसो देखाऊ है, भिडियो सिडियो गर। ल
बिच बिचमा रोक्दै गरिदिउँ ल है गुरु।
6-7 जना पो त हामी त।
रोक्दै अनि यसो यिनीहरू गर ल टिम मिलाउन त
खेलिदिउँ 7-8 जना।
गुरु बिच बिचमा रोक्दै बनाइन्छ है। सो गाइस कुन रे यताको?
खै नेपालगञ्जको
कहाँ हिँड नेपालगञ्जको?
ए बागलुङ।
अँ बागलुङ। उता एउटा गुरु छ बुढोको। ल यता टिम छुटिँदै जान्नु त यता। यता पनि टिम छुट्यो, जानुहोस्। खै कति हेर्छु नि यो। ल चल्यो, यता पास खेलाउँदै गुरुले बल पाउने भएको थियो, छुट्यो। आउट गयो।
गुरुले लगायो, ए मिस भयो। चान्स थियो त्यस्तो हान्ने गुरुको, गुरुले मिस गर्नुभयो। ल गोल। पास गरेर हाम्रो टिमले अगाडि लान, गुरुले हान्नु पास दिनुभयो तर पाएन, आउट। गुरुले अगाडि लानुभयो, पास खेलाउनु भयो, हान्यो।